बल्ल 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 पिसाब रोक्यो है आज 4-5 दिनपछि। थैत, खतरा हिउँ परेछ। आज चाहिँ हजुरहरू अलिक हल्का आँखा खोल्दैछ यहाँनिर। धेरै दिनपछि मेरो फोनमा ब्याट्री पनि 9% छ। यो हिमालमा हिउँ चाहिँ धेरै परेछ। पहिला यस्तो देखिँदैन थियो, यस्तो थिएन हिउँ, अहिले चाहिँ खतरा परेछ हिउँ। आरामै हुनुहुन्छ होला नि, म पनि आरामै छु है। आज पनि न्यू डे न्यू भ्लग लिएर आएको छु। तर आज चाहिँ कस्तो खालको के हुन्छ कसो हुन्छ मलाई केही अत्तोपत्तो छैन है हजुरहरू। भर्खर उठेर यत्तिकै भिडियो थोरै स्टार्ट गरेँ। अब फोन चार्ज गर्नु छ मेरो चाहिँ मुख्य कुरो। अब घाम लागिरहेछ, अब चाहिँ फोन चार्ज हुन्छ होला भन्ने मेरो विश्वास छ। त्यही भएर अब चाहिँ फोन चार्ज गर्छु, सुँगुरलाई चारो दिन्छु, यताउता खानासाना होइन, अब सबै कुरा हुन्छ मेरो। त्यसपछि मात्र भेटघाट हुन्छ है। अब चाहिँ फोन चार्ज गर्ने हो। ल हेर्नु न हजुरहरू, हाम्रोमा कागती यत्रो ठुल्ठुलो फलाएको छ है। हेर्नु, यत्रो ठुल्ठुलो फलाएको छ सुन्तला जस्तो। यहाँनिर कस्तो मजा मजाको छ कागती। खै कोही हुनुहुन्छ भने यसो भन्नु होला है, फ्रीमै दिन्छु म। यो त्यत्तिकै खेर फाल्नुभन्दा त बरु बाँटेर खाएको राम्रो, खेर फाल्नुभन्दा चाहिँ है भन्ने मेरो विचार हो। यदि कोही नजिकमा हुनुहुन्छ भने मेरो सब्सक्राइबर मित्रहरू कागतीको लागि सम्पर्क गर्नुहोला। मेरो नम्बर चाहिँ 9817758270 है। कागती यो मात्रै होइन नि, अर्को ठाउँ छ, म त यहाँ मात्र देखाएको मात्रै हो, स्याम्पल मात्रै हो, अर्को ठाउँ छ कागती चाहिँ। अनि म चाहिँ कहाँ हिँडेको भन्दाखेरि यहाँ तलतिर टमाटर पनि हेर्नुपर्ने छ, अनि तल्लो घर पनि जानु पर्यो भनेको। आज त्यहाँनिर यसो के कस्तो छ हेरिराख्नु पर्यो भनेर तल्लो घर पनि जानु पर्यो। अनि यहाँनिर पनि गर्नु पर्यो, हेर्नु पर्यो, पहिला तल्लो घर जानु पर्यो। यो यस्तो खराब भएको छ घर छोडेर हिँडेर। हेर्नु नि, सब बाँझो पाती फुलेर छिमेकी त यसरी हिँडिदिन्छन्। अनि यहाँ रोड भइदिएको भए यस्तो गजब हुन्थ्यो, कसैले गाउँ छोडेर हिँड्नेवाला थिएन। रोड नभएर सेवा सुविधाको लागि, राम्रो शिक्षा लाउन खानको लागि। अनि यहाँनिर चाहिँ बाख्रा पालन पनि छ है घरमा। सट्ट भ्यारा बर्कुला मन भयो मेरो, छरपष्टे भनेको यही। यस्तो छ, किचन थियो यता, यस्तो छ। अनि यी सब पाती फुलेर सुन्तलाको गतिविधि यस्तो छ। अस्ति यतातिरको चाहिँ मैले यो कति अग्लो अग्लो थियो, यो सब झाँटझुट फाँडफुँड हानिदिएको। खासमा म आएको चाहिँ किन हो भने अब छिमेकीहरूलाई देखाएरै भन्नु पर्यो। यो एउटा बाकल लानु पर्यो, योसँग दुईटा यो दुईटा बाकल लानु पर्यो। किन लानु पर्यो भन्दाखेरि छिमेकी ग्राहक महानुभावहरू, सुँगुरको बिर पालेको छु मैले। त्यो बिरलाई चाहिँ टक्क अब ढोका बनाउनु पर्ने अवस्था भयो, बिर पनि चल्न थाल्यो। त्यही कारणले गर्दाखेरि यो दुईटा बाकल लिनु आएको म, ढोका बनाउनु पर्यो भनेर है। यो दुईटा बाकल लगेर जाँदैछु म। काठीहरू चाहिँ थुप्रो थिएछ, तर यो काठीहरू काम दिनेवाला छैन जस्तो लाग्यो। यो पनि यत्तिकै खेर जाने नै हो, लगेर हल्का ठोकठाक गरिराख्नु पर्दा जस्तो छ। यसैले पनि खासमा म यो लिनु आएको हो। आजको भ्लग त छोटो छ्यासै मात्रै हुने भयो, यस्तो साह्रो आज खै के हो के हो। भोलि त के गर्छु भनेको थिएँ, फेरि आज नि त्यही सोचिरहेको छु भने जस्तै भइरहेछ। के गर्छु भने के भइदिन्छ। आज केही पनि गरिएन, कामसाम त गरियो, तर मैले भिडियो बनाउन खासै उचित मानिनँ, किनभने भिडियोमा भ्युज पनि जाँदैन, काम लाग्दो भिडियो पनि हुँदैन। त्यही कारणले गर्दाखेरि लाइन नभएर फेरि हाम्रो गाउँमा बिजोग छ। आज 5 दिन भयो लाइन नआएको। अनि यहाँ सोलरमा चार्ज गर्नु परेको छ, बल्ल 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 घाम लागेर सोलरमा चार्ज गर्नु परेको छ, नत्र भए त अफ फोन। त्यही भएर कसैको भिडियो नि हेर्नु पाएको छैन। बल्ल बल्ल किचक गरेर घाम लागेपछि चाहिँ आज चाहिँ बल्ल बल्ल चार्ज गर्नु पाइयो फोन। त्यो पनि कति 92% मात्रै छ मेरो। चारवटा मेरै जस्तो ठुलो खाले फोन चारवटा गर्नुपर्ने छ अझै। त्यो इन्भर्टर तातेर मारिराखेर आएको छु, अहिले चाहिँ गरेको छैन। त्यही हो गाइसहरू। चुवा चाहिँ पुरै हिलोमा थियो, त्यही भएर अनि आज चाहिँ सोर सार हानिदिएको छु। यहाँनिर चाहिँ दुईवटा पाउँछको यो पाठा नि हेर्नु, यस्तो छ। मासु बनाउने हो कि खै के गर्ने गर्ने हो, आफूले पालो पालो अनि त्यसपछि मासु बनाउनु नि कस्तो आफूलाई त मलाई त साह्रै नमजा लाग्छ, मन खिन्न हुन्छ। मलाई त घरमा काटेको त कुखुरा बाहेक अरू त मलाई त खानै मन लाग्दैन। कुखुरा चाहिँ म काटेर खाइदिन्छु पनि, तर म आफैले त काट्दिनँ है कुखुरा पनि। फेरि रिसको बेलामा मात्रै काट्छु मार्छु भन्छु, तर म दयालु खालको छु, त्यस्तो खालको छैन। रिसको बेलामा चाहिँ जे पनि हुनसक्छ होइन, तर रिस उठेको थिएन भने चाहिँ माया लाग्छ। फेरि खनिहालेछ त्यति। मैले तल घरबाट ल्याएको यी यहाँ ढोका बनाएँ। बिर चाहिँ अस्तिको दिनदेखि सुरु भएको, त्यसको नि फर्स्ट टाइम हो अस्तिको दिनदेखि बिर भएको नि। अनि अस्तिको दिन लगेको आएकै छैन, आफै त के आउँथ्यो, ल्याउनु भएको छैन लाने मान्छेले। अनि यसरी खोर बनाइदिएको छु है। अनि चट्ट ढोका खोल्यो, चट्ट बिरभित्र पस्यो होइन, चट्टै खोरभित्र पस्छ नि त बिर। अनि चट्ट फेरि ढोका थुनिदियो चट्ट। ए मजबुत बनाएको छु होइन। बनाउने भिडियो पनि आज त छोटो यति नै मेरो भिडियो, अब म भिडियो बनाउँदिनँ। अब त्यो तल मैले टिम्बुरमा झारहरू पलाएको रहेछ निकै, त्यो टिम्बुरको झारहरू उखाल्नु छ होइन। त्यसको नि म भिडियो बनाउँदिनँ, केही पनि बनाउँदिनँ म। अब भिडियो खासै म बनाउँदिनँ त होइन, बनाउनु त बनाउँछु, तर त्यस्तो खालको विशेष गरी केही देखाउनु लायकको हुँदैन। अनि के हेरिराख्ने भिडियो पनि होइन, हेर्नेले पनि। फेरि यो ठाउँमा चाहिँ बब्बाल चल्छ कि हावा चाहिँ, बब्बाल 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 चल्छ हावा चाहिँ। ए हो होइन गाइस, सबलाई मेरो नमस्कार भन्दैछु म कलाकार, सबलाई देखाइदिन्छु चमत्कार, सबलाई मेरो नमस्कार।
मेरो दिमागभित्र ऱ्यापको किरा बोलाइरहेको, गरिब घरको छोरो म त पाउनु दुःख पाएको, त्यसैले त ऱ्यापको बाटो आएको। सबलाई मेरो नमस्कार, बन्दैछु म कलाकार, सबलाई मेरो नमस्कार। यो चाहिँ नयाँ ऱ्याप हो होइन, तर यस्तो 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 है हानेको, तर खतरा बबाल बनाउनु छ होइन, बबाल बनाउनु छ ऱ्याप चाहिँ। तर लाइन नभएको कारणले गर्दाखेरि अलिकति भएन। दसैँभन्दा अगाडि चाहिँ एउटा ऱ्याप चाहिँ म हान्छु हान्छु भनेको थिएँ। अब ठ्याक्क दिमागमा आएको बेला लाइन भइदिएन, लाइन नभइकन बिट बज्दैन, बिट बेगर मिल्दैन होइन, लेखेर मात्रै हुँदैन, बिटमा नि मिलाउनु सक्नु पऱ्यो, गाह्रो छ है। आफूले बिट बनाउने भए त अब जस्तो पाए त्यस्तै लेखेर पछि बिट त्यस्तै खालको बनाउँदा हुन्थ्यो, तर आफूले बिट बनाउनु सकिँदैन, पैसो छैन होइन। त्यही कारणले गर्दाखेरि अर्काको बिटमा गाउनको लागि एकदम मिलाउन धेरै धेरै मुस्किल हुन्छ। कुरो त्यही हो ऱ्यापको बारेमा चाहिँ। अनि आजको मेरो भिडियो चाहिँ अब यतिमै म अन्त गर्न चाहन्छु है। अझ खासै त्यस्तो मैले केही स्पेसल छैन पनि होइन, म बनाइनँ पनि। अब घाम भन्नुपर्दाखेरि चाहिँ आज टन्टलो पुरै छ घाम चाहिँ होइन, हल्का बादल छ, पारीतिर बादलहरू छ। अब चाहिँ त्यो बादलहरूले भेट्नु सक्छ हो कि क्या हो है घामलाई। अनि यहाँ फोन पनि चार्ज गरिदिनु पर्ने छ, अब कति तिनवटा छ फोन चार्ज गरिदिनु पर्ने, अनि तिनवटा फोन चार्ज गरिदिन्छु। अनि म चाहिँ अब भिडियो एडिट गर्छु होइन, आज बेलुकै लाउनुपर्छ नि त भिडियो त, त्यही भएर भिडियो एडिट गर्छु थोरै होइन। भिडियो पनि अब त्यस्तो बबाल छैन, थोरै एडिट गर्ने अनि त्यसपछि लाउने हो होइन। अनि काम पनि छ मेरो धेरै, तर पहिला काम गर्छु अनि मात्रै भिडियो एडिट गर्छु। आजको मौसम चाहिँ बल्ल बल्ल धेरै दिनपछि है, कतिपयको त अब दसैँमा घर आउँ भन्ने थियो है, कति अब रोकिन्छ होला जस्तो लाग्दैछ मलाई दसैँ तिहारमा घर आउने मान्छेहरूलाई। म पनि तिहारको लागि चाहिँ अब काठमाडौँतिर जानु पर्ला भनेर सोचिरहेको थिएँ, तिहारसम्म त खुल्छ कि बा है बाटो, तिहार मनाउनु चाहिँ यसपालि काठमाडौँतिर जानु पर्ला, घरतिर आउनुहुन्न होला दिदीहरू। बाउले खतरा बोकिरहेको छ त भारी। ल त्यही हो गाइज है, बाई बाई। मैले केही पनि भनिनँ, नेपाल अहिले शोकमा छ, त्यही भएर म केही बोलिनँ। ल
त्यस्तै हिलोमा सुताउने भन्ने कुरो आउँदो हो होइन। यहाँनिर सोतर लगाइदिइसकेको छ है, अझै भरे पनि आउँछ सोतर। अब चाहिँ अलिक तातोमा सुतुन् भनेर यतापट्टि यो बिरलाई पनि हल्का मल्का त सोतर त लगाएको छ। यो बिर चाहिँ कहिले ल्याउने हो थाहा भएन।